मैले सोचेको थिएँ कि त्यो बाँच्दैन, अब तैपनि सास पुगेपछि खै डाक्टरहरूले बचाउन सक्छन् कि भन्ने सोच थियो।
स्मार्ट नेपाल हेर्नुहुने सबैलाई नमस्कार। हामी केही समयदेखि कञ्चनपुरको घटनाको फलोअप गर्दै आएका छौँ।
त्यहाँनिर दुईवटा पुलिस गए। अब उतिखेरै त्यहाँबाट भनेको थियो कि त्यसले बढी गरेपछि त्यो गोली चाहिँ खुट्टामा हानिदिने भनेर त्यो तिनको मोबाइलमा फोन आइरहेको थियो।
मानसिक स्थिति कमजोर भएका बुवाले आफ्नै छोरालाई कैँची प्रहार गरी हत्या गरेका थिए।
मैले तेरो बुवाको खाएको छैन, मेरै बुवाको खाएको छु भने मैले भने ल खा तेरै बुवाको सम्पत्ति भने मैले छोडिदिएँ 4 वर्षपछि।
हत्या गरे पश्चात डम्बरचन्द केही पर चौधरी गाउँमा लुकेको बेला प्रहरीसँग दाजु गई नियन्त्रणमा लिएका थिए
यसलाई समाउनु पर्छ, ल हतगडी हाल भन्दाखेरि उतिखेर उसले के भन्यो, मैले के गरेँ दाइ, मैले के गरेँ, मैले के गरेँ भन्यो मसित।
र उही दाजुसँग यस घटनाको विषयमा कुराकानी गर्नेछौँ।
तब म यहाँबाट दौडेर गएँ। फेरि मैले भने त्यो हातपात कसैले नगर्ने, अरू यसको हात र खुट्टा बाँधेर चाहिँ सिधा पुलिस बोलाएर जिपरका पठाइदिनु पर्ने, यसलाई
कृपया भिडियो पुरा हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
यसै घोराइराख्ने, कसैसित नबोल्ने, केही नगर्ने। जब त्यसले रक्सी पियो रक्सी पियो भने त्यसलाई होसै नहुने, मसित के भनिराखेको छ। अब यसै स्थितिमा छोड्यो भने त्यसले अझै पनि घटना गर्न सक्छ।
यति बेला चाहिँ हामीसँग मृतक सानो बाबुको ठुलो बुवा हुनुहुन्छ। उहाँले चाहिँ प्रहरीसँग चाहिँ जो मृतक हुनुहुन्छ उहाँको बुवा भागे पश्चात प्रहरीले उहाँसँग समन्वय गरेर पक्राउ गरेर लगेको थियो। तपाईँलाई स्वागत छ। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम जयबहादुर चन्द हो। मैले त्यहाँ प्रहरी आउँदाखेरि
त्योभन्दा अगाडि चाहिँ तपाईँले कति बेला थाहा पाउनुभयो घटनाको थाहा?
मैले अब त्यहाँ म त्यहीँ दोकानमा थिएँ, उतिखेर यहाँ हल्ला भइरहेको थियो, अरू मार्यो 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 भनेर। फेरि म त सोचेँ उतिखेर यो थाहा थिएन कि मेरो घरमा आइरहेको थियो। मेरो मम्मीले भनिरहेको थियो कि त्यसको हातमा चाकु छ, अरू हुनसक्छ कसैलाई पनि त्यो घटना गर्न सक्छ, ध्यान गरेर राख्नु भनेको थियो। त्यही चौराइ गएर मैले भने ठिकै छ हेरौँला भनेर सोचिराखेको थिएँ।
त्यो चाहिँ कति बेलाको समयमा त्यो कुरा भएको थियो?
त्यो 6:30 बजेको टाइममा हो, बेलुकातिर।
ए
फेरि म त के सोचेँ भने उतिखेर जब मेरो घरमा यो रोइरहेको थियो त म त यो सानो नाति थियो, त्यो नाति हुँदा काहीँ त्यसको हातमा चाकु थियो र नातिलाई पो हो, मेरो नातिलाई पो हो त्यसले मार्या भन्न सोचेँ पहिला त। फेरि त्यहाँबाट यहाँ सबै रोइरहेको थियो, फेरि त्यहाँबाट म पनि त्यहाँ दौडेर आएँ। फेरि त्यही भतिजीलाई देखेँ, त्यो सबै यता खुन बगिराखेको। खुन बग्दा बग्दा फेरि त्यो मेरो बच्चा थियो, बच्चाले फेरि मोटरसाइकलमा त्यो बच्चा र भतिजीले दुइटै त्यो मोटरसाइकलमा हालेर सिधै मैले भने ल ठिकै छ, जल्दी जल्दी लग यसलाई, जति पनि हुन्छ छिटो लग भने यहाँबाट तिनीहरूलाई पठाइदिएँ। थोडा
तपाईँले देख्दाखेरि चाहिँ अवस्था कस्तो थियो बाबुको?
अवस्था उसको यस्तै लाचार भइरहेको थियो।
ए
त्यो मैले सोचेको थिएँ कि त्यो बाँच्दैन, अब तैपनि सास पुगेपछि खै डाक्टरहरूले बचाउन सक्छन् कि भन्ने सोच थियो। तर अब त्यहाँ पुग्दा पुगिएन, त्यही बाटैमा खतम भइहाल्यो। त्यहाँबाट फेरि म यताबाट त्यो लगेपछि त्यहाँ चौराइनिर गएँ त त्यो त्यहाँबाट बजारबाट गाडी आइरहेको थियो पुलिसको। अब मलाई त शक थियो कि त्यो मान्छे जसरी यहाँ हाम्रो त्यो तलतिर चौधरीहरूको टोल छ, राणाहरूको टोल छ, त्यहाँ त्यो टोलतिर बढी झाइराख्ने थियो, त्यहाँ त गएर दारू खाइराख्ने थियो।
हजुर। ए चौधरी गाउँमा चाहिँ दारू पाउँछ।
त्यहाँ जसको घरमा भए पनि त्यहाँ बढी गएर त्यहाँबाट रक्सी खाएर आउँथ्यो त्यो। फेरि मैले सोचेँ कि पुलिसहरूसित मेरो अनुमानितले मैले भने कि पुलिसहरूसित तमनले चाहिँ उसलाई चिन्दैन, मैले चिन्छु, खै मेरो उसले त्यो पक्र्न सक्छु, तर तमनले मलाई पनि साथ दिनु पऱ्यो, मैले जस्तो भन्यो त्यस्तैमा तमनले हिँड्नु पऱ्यो, सकभर त्यो पोखरी जान्छ, त्यो फेला परिहाल्छ भनेर मैले पुलिसको गाडीमा बसेँ। ल बस बस भन्यो पुलिसले। फेरि मैले भने ल भने यताबाट जाँदाखेरि ठ्याक्क मल्लो बाटो लगेर जाउँला भन्दाखेरि पुलिसले थोडा रेसमा हानिदियो, तल्लो बाटोमा गएँ। तल्लो बाटोमा जाँदाखेरि अब तल्लो बाटो त त्यो खड्डा मड्डा थियो, ओ यस्तो बाटोमा लिएर आयो भने मैले ठिक छ तिमीले यो बाटोमा ल्यायो, यसैभन्दा अगाडि चौराइ छ, त्यो चौराइनिर रोक्नुपर्ने हो। फेरि म त्यहाँनिर सोधपुछ गर्छु कहाँनिर आएको छ के गर्छ भनेर भन्दाखेरि ल ल ठिकै छ भन्यो। पुलिसले अगाडि बढ्यो। अगाडि बढेर चौक आयो, चौकनिर मैले भने लाइट बन्द गर, लाइट बन्द गर, ल लाइट गर बन्द गर्दा गर भन्दाखेरि ल ल ठिक छ भनेर लाइट बन्द गर्यो। फेरि मैले उता अगाडि 4-5वटा केटाहरू देखेँ त्यही गाउँमा।
केटाहरू देख्दाखेरि म सिधै पुलिसहरूसित तमी यहाँनिर रोकियो, म केटाहरूलाई सोधपुछ गर्छु भनेर म अगाडि बढेँ। फेरि अगाडि बढ्दाखेरि ऊ केटाहरूले भन्यो कि नै नै त्यो घरभित्र अहिले त्यहाँ घुस्या छ, भित्र दरवाजा बन्द गरेर राखेको छ, त्यहाँनिर छ भन्यो। फेरि मैले भने कि ल ठिक छ, तिमी त्यसलाई पक्ड्नलाई आएको छ, उसको हातमा के हतियार छ त्यो पनि मलाई थाहा छैन, तिम्रो सुरक्षाको लागि जे हतियार छ हातमा छ त्यो आफ्नो बचावटको तिमी पनि गर, म पनि हिँड्छु भनेर अगाडि पुलिससित म पनि हिँडेँ, तिन पुलिस पनि हिँडे। हिँड्दा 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 त्यो जहाँनिर त्यो ढोका लगाइराखेको थियो त्यहाँनिर दुईवटा पुलिस गए। अब उतिखेरै त्यहाँबाट भनेको थियो कि त्यसले बढी गरेपछि त्यो गोली चाहिँ खुट्टामा हानिदिने भनेर त्यो तिनको मोबाइलमा फोन आइरहेको थियो।
ए, जे होस् उसले प्रतिरक्षा प्रहार गरे भने गोली खुट्टामा हानिदिनु, घाइते पारिदिनु भन्ने कुरा हो।
हानिदिने भन्ने त्यो भइरहेको थियो। फेरि मैले भने ल त्यो दरवाजा खोल, त्यो हो कि होइन भन्दाखेरि एउटा पुलिस र एक त्यो बन्दुकवाला एउटा म तिनजना गएँ भित्र। फेरि मैले भने यही हो, तर हो तर यसलाई समाउनुपर्छ, ल हतगडी हाल भन्दाखेरि उतिखेर उसले के भन्यो, मैले के गरेँ दाइ, मैले के गरेँ, मैले के गरेँ भन्यो मसित। मैले भने त मलाई चिन्यो उसले।
तपाईँलाई त्यति बेला चिन्यो?
मैले भने तैँले के गरेको छस् पछि बताउँछु, ल त हतगडी हाल्न दे भने मैले फेरि त्यो हतगडी हालेर त्यो एक हात मैले समाएँ, त्यसको एक हात पुलिसले समायो। फेरि दुई तिनजना केही गरेन,
त्यति बेला केही गरेन नि त उसँगको त्यो कैँची?
त्यो औजार चाहिँ थिएन उसित, खालि कोठाभित्र गइरहेको थियो।
ए,
फेरि त्यहाँबाट त्यसको पुलिस र मैले हात समाउँदा फेरि मैले भने ल हिँड त्यो गाडीमा बस भन्दा त्यसलाई हिटाइ हिटाइ ल्याएँ। त्यो फेरि गाडीमा बसेले।
त्यो तपाईँहरू बिच के कुराकानी भयो त? अब मैले होइन भन्ने मात्रै कुराकानी भयो कि अरू केही कुराकानी?
अरू केही कुराकानी भयो, मैले त तेरो कुराकानी सबै जो तैँले गरिराखेको छ त्यो पछि थाहा हुन्छ, त गाडीमा बस भनेर त्यसलाई मैले गाडीमा बसेर ल्याएँ।
त्यो चौधरीको घर चाहिँ कस्तो घर हो? त्यो रक्सी पाउने घर हो?
त्यो खप्ट खै रक्सी त मलाई थाहा छैन, तर त्यो घरभित्र घुसिराखेको थियो। त्यो भित्र कोही थिएन, त्यो घरभित्र कोही थिएन, भन्साभित्र घुसेको थियो, लुकेर बसेको थियो भन्साभित्र।
को थियो अरूभित्र? ए, लुकेर बसेको होला है।
अब खै अब त्योभन्दा पहिला कहाँनिर रक्सी खायो त्यो मलाई थाहा छैन। रक्सी खान उसले रक्सी खाएर त्यो आएको थियो तलबाट।
त्यस्तै प्रहरी चाहिँ कति समय पछाडि कसले बोलायो यहाँ घटनास्थलमा?
प्रहरी चाहिँ कसले बोलायो, यो मेरो भाइ गणेशले फेरि यसले फोन गर्दाखेरि फेरि तन्ने आइपुगेको थियो यहाँ उति बेला।
तपाईँको भाइको टाउकोमा पनि प्रहार भएको रहेछ, त्यो कुरा थाहा पाउनु भएको छ?
त्यो कुरा अब त्यो दिन पनि त्यो कुरा थाहा पाएर फेरि म गएँ त्यहाँनिर। म त्यतिखेर म घरैमा थिएँ। अरू उता भने नै नै त्यो चक्कर भन्ने त्यो मेरो भतिजा चक्करको टाउको फोड्यो भन्यो। फेरि म यताबाट जाँदाखेरि नै नै तेरो भाइ गणेशको टाउको फोड्यो भन्यो। मैले भने यहाँबाट ए त्यसो भएपछि त्यसले पनि फोड्या भएपछि तिनीहरू पनि हान्न सक्छन् त्यसलाई। तब म यहाँबाट दौडेर गएँ। फेरि मैले भने त्यो हातपात कसैले नगर्ने, अरू यसको हात र खुट्टा बाँधेर चाहिँ सिधा पुलिस बोलाएर जिपर्का पठाइदिनु पर्ने, यसलाई चाहिँ कोही हातपात नगर्ने भनेर मैले कसैलाई हात छुन दिएन। त्योभन्दा अगाडि हुनसक्छ दुई चार चोट हान्या होला, मैले देखेन। अब त्यहाँपछि अरू फेरि जिपर्काबाट गाडी आयो, गाडी हाल मैले त्यसको हात खुट्टा बाँधेर फेरि त्यो जिपर्काबाट गाडी आएर त्यो गाडीमा पुलिसहरूले त्यसलाई यसो धक्कामक्का गरेर गाडीभित्र खिच्यो, फेरि लगेका थिए। मैले त सोचिराखेको थिएँ कि अब मेरो भाइको पनि यस्तो टाउको फोडिएको छ, यो मान्छे पनि मेन्टल भइरहेको छ, अलि 2-3 साल भइहाल्यो, केही नभएर पनि 3-4 महिना 5 महिना जति जेलमा हालिदिन्लान् भन्ने सोच मेरो पनि थियो। अरू फेरि उति पछि त्यहाँबाट कुरोकानी के सुने, अरू नै नै त्यो त्यसको पनि टाउको फुटिया छ, यसको पनि हडमा त्यो लाठीले हाने सेला चोट देखिया छ, त्यस कारणले चाहिँ त्यसलाई हस्पिटल गर्नलाई हामीले यहाँबाट पठायौँ भनेर फेरि यो घटना भइसकेपछि त्यहाँ जाँदाखेरि मैले पनि सोधेँ किन छोड्यो त्यसलाई भन्दाखेरि नै नै त्यसको पनि चोट थियो र त्यसको पनि चोट थियो, फेरि दुईवटा इलाज गरौँलान् भनेर छोडेको थिएँ। फेरि यो त्यहाँ अस्पतालबाट लिएर यहाँ पुजाउँला भन्ने विचार थियो, त्यहाँ पुजाइदिनु भनेको थिएँ, अरू चाहिँ यहाँ पनि पुजाएन भन्दै थियो। त्यहाँको ठुलो अफसर को हो थाहा छैन मलाई।
जस्तै छोड्ने बेलामा चाहिँ उसको मानसिक स्थिति कस्तो थियो? राम्रै कुरा गर्थे कि कुराकानी भएन कि तपाईँले?
कुरा मानसिक स्थिति उसको के थियो भने उसरी त्यसै घोराइराख्ने, कसैसित नबोल्ने, केही नगर्ने। जब त्यसले रक्सी पियो रक्सी पियो भने त्यसलाई होसै नहुने, मसित के भनिराखेको छ, कसैसित के बोलिराखेको छु त्यसलाई होसै नहुने। अरू जब मानसिक स्थिति त्यसको हुँदाखेरि ऊ एकदम त्यस्तो लाटो मान्छे जस्तो देखिन्थ्यो।
जस्तै अलिकति डराउने, अलिकति भनेको मान्ने चाहिँ कोसँग मान्थ्यो ऊ?
त्यो डराउन त ऊ सबदेखि डराउँथ्यो, मान्छे देख्यो भने, घर पुलिस देख्यो भने सबसित डराउँथ्यो, किनभने यो मलाई मार्नलाई आयो, यो मलाई मार्नलाई आयो। बेलुकातिर त झन् डरो मान्ने थिए, मानसिक स्थिति कमजोरी गर्दा त्यो बेलुकातिर डरो मान्ने बढी थियो। अरू उतिपछि अब त्यसको त्यो मदिराकै कारणले त्यसले, मैले त कति दिन भने ए भाइ त यस्तो नगर, तँलाई त्यो 3 4 4 5 चोटि पहिला भइसकेको छ, त यस्तो नगर भन्दाखेरि एक दिन देखेँ दुई दिन देखेँ नगर यस्तो गर नगर नगर भन्दा भन्दै त्यसले म अब दाइले चाहिँ बोल्दैछ भने मभन्दा दूर गएर यता गयो उता गयो, कहाँबाट खाएर दारू आएर हिँड्ने।
तपाईँसँग चाहिँ कस्तो थियो सम्बन्ध?
मसित त एकदम राम्रो थियो, एकदम भरोसा। बचपनदेखि उसको त्यो सानै थियो, लगभग 5-6 वर्षको, त्यसको बुवाको क्रिया पनि मैले गरेँ, त्यसको आमाको क्रिया पनि मैले गरेँ। तर जबसक मेरो मसित 4 वर्षसम्म मेरो अन्डरमा थियो, गार्जन भने मै थिएँ। अब त्यो पछि त्यसले के भन्यो भनेपछि मैले भने यस्तो कुरा किन गर्दैछस् तैँले, दारू पिन्छस् जुवा खेल्छस् किन गर्छस् भन्दाखेरि मैले तेरो बुवाको खाएको छैन मेरै बुवाको खाएको छु भने मैले भने ल खा तेरै बुवाको सम्पत्ति भने मैले छोडिदिएँ 4 वर्षपछि। त्यो गर्दाखेरि त्यसले जुवा खेल्यो, तास खेल्यो, के के काम गर्यो, सम्पत्ति बेच्दै गयो।
कति जति सकिए जुवा तास खेलेर रक्सी खाएर?
त्यो सम्पत्ति अब 1.5 बिघा जमिन हो र 4 कट्टा मात्र राखिराखेको छ। त्यो 4 कट्टा पनि बिक्री गर्नलाई आइराखेको थियो। अब त्यो भाइले त्यो बिक्री गर्न दिएन, त्यस कारणले उसले फेरि अरू नसा पिउन थाल्यो, फेरि दारू खान थाल्यो। फेरि त्यही माइन्डलको कारणले गर्दा गर्दा फेरि अरू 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 खाने भयो। फेरि मेरो अगाडि त यताउता भागिराखेको थियो। अब मेरो त किनभने दाइले डाँट्ने हो रक्सी खाए देखेपछि भने मेरो सामने त खाएन, तर खाएर फेरि आए पनि मभन्दा थोडा दुरै डाँट्ने हो भनेर आउँदैन थियो सामनेमा।
जस्तै अब रक्सी खाइराख्ने पैसा चाहिँ कहाँबाट आउँथ्यो?
त्यही त अब रक्सी कहाँबाट आउँछ भन्दाखेरि पछि मैले भने बहिनी, अब त्यो बहिनीहरू थिए, खै को बहिनीले कति हजार रुपियाँ दियो, को बहिनीले कति हजार रुपियाँ दियो भने त्यो पनि सुने मैले, दिन त देखेन। तर अब कहिले जबाट भए पनि पैसा खुसाइहाल्ने, यो नै भयो कि अब योबाट म खुसाउँला भन्ने उसको तरिका हुने भयो, खुसाइहाल्ने पैसा जहाँबाट ल्याउने हो पैसा थाहै छैन। अब त्यो सम्पत्ति अब त्यही त, अब मलाई यस्तो कर्जा भयो, मलाई उस्तो कर्जा भयो भन्ने फेरि जमिन बिक्री गर्ने, मलाई कर्जा पर्यो जमिन बिक्री गर्ने। अब मैले भने कि सुरुवातमा त्यो 5 कट्टा जमिन बिक्री भइरहेको थियो। मैले भने भाइ किन गर्दैछस्, जब मेरो तेरो गार्जनमा भइरहेका छौँ भनेपछि अहिलेसम्म तेरो बुवाको क्रिया मैले गरेँ, आमाको क्रिया मैले गरेँ, मभन्दा त तैँले चाहिँ मेरो नभनेर त किन चल्दैछस् भन्दाखेरि एक दिन जे हुन्छ भने दुई दिन जे हुन्छ भने पछि त त्यो त सिधै ठाडठाडै बोल्न लाग्यो, तेरो बुवाको खाएको छौ त मेरो बुवाको खाएको छौ भन्न थाल्यो। मैले भने साला तेरो लागि मैले यति होइन आमा बुवाको क्रिया मैले गरेँ, मम्मी बुवाको भनेपछि तैँले चाहिँ सोच्नुपर्नेमा मलाई चाहिँ यस्तो चाहिँ घुर्काउन थालेस् भनेर फेरि मेरो पनि दिमाग खराब भयो। त्यसै त न त बोल्ने न त बाँच्ने छोडिदिएँ त्यसलाई मैले।
छोडिदिनु भयो।
फेरि त्यो आफ्नै लाइनले हिँड्न थाल्यो त फेरि त्यही हो, मलाई कर्ज पऱ्यो भने बिक्री गर्ने, मलाई कर्ज पऱ्यो भने बिक्री गर्ने, त्यही हो समस्या त्यसको।
हुन्छ, अब हामी अन्त्य अन्त्यमा आइसकेका छौँ। अब घटना घटिसक्यो, अब उहाँ पनि अब प्रहरीको हिरासतमा हुनुहुन्छ। के कस्तो कारबाही गर्दै चाहिँ अब भोलि उहाँको मानसिक स्थिति पनि ठिक हुन्थ्यो जस्तो लाग्छ? कस्तो सजाय हुनु पर्यो उहाँलाई?
अब कुरो के छ भनेपछि अब यसै स्थितिमा छोड्यो भने त्यसले अझै पनि घटना गर्न सक्छ होइन। अब मलाई यसो छ कि सरकारले सकभर अब सजाय त जो पाइने त्यसलाई पाइने हो, तर मेन्टल सही नहुन्जेलसम्म त्यसलाई चाहिँ नछोड्नु मेरो सोच विचार छ त्यसलाई।
हुन्छ, कुराकानी गरिदिनु भयो, धन्यवाद छ।
हजुर।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.